सुम्निमा पारोहण प्रतिमा स्थापनाको जुन मेयर साहबको अभियान छ, यसलाई अब यो संसारभरि छरेर बसेका सम्पूर्ण नेपाली नागरिकहरूले आफ्नो तरिकाबाट चाहिँ भूमिका निभाइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। तसर्थ हामी पनि एउटा समुदायको हिस्सा हो, संस्थागत रूपमा चाहिँ हामीले पनि केही गर्न सकिन्थ्यो कि भन्ने हामीमा पनि एक खालको कौतूहलता चाहिँ सहित बोकेर यहाँ हामी आएको छौँ।
ल हस्।
यो
ल, हजुरहरूलाई दुःख दिनु पऱ्यो त, कसरी हुन्छ?
सुरज सर आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
आउनु तपाईँ, आउनु।
अध्यक्ष हजुर पनि आउनुभयो।
आउनुहोस्।
हजुर।
हामीले चाहिँ अब अलिकति प्रचार प्रसार गरेर कसैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ 1 लाखभन्दा बढी दिएकोहरूलाई चाहिँ हजुरको हातबाट चाहिँ केही मायाको चिन्हहरू त्यसरी प्रदान गर्ने, एउटा रिकगनाइज चाहिँ त्यसरी गर्ने कि भन्ने कुरा छ होइन। अनि हामीले चाहिँ टुँडिखेलको इभेन्टको दिन चाहिँ कस्तो छ भने 20 रुपियाँ 10 रुपियाँदेखि लिएर गेटैमा एउटा बक्स राखेर सुम्निमा पारोहणको चाहिँ प्रतिमाको चाहिँ सहयोगार्थ भनेर राख्ने कि भन्ने कुरा पनि छ एउटा। अनि त्यो हजुरसँग सल्लाह पनि गरौँ भनेर एउटा कुरा त्यो छ। र हामीले विगतमा गरेको कामहरूको चाहिँ सबै झलकहरू त्यहाँ छ, हजुर यसो हेरिदिनु होला। ल यति नै हो।
हुन्छ, अझ। नमस्कार, म चाहिँ समिल राई, अहिले काठमाडौँबाट भर्खर मात्रै यहाँ आइपुगेको हामी। यो काठमाडौँ जिल्ला किराँत राई आइपुगेको सचिव मेयर साहबसँग अस्ति हाम्रो अनौपचारिक नै होटेल हालिएको हामी एकपटक हामीले यो इभेन्टको र यो सँगसँगै मेयर साहबको चाहिँ एउटा जुन अभियान छ त्यो सन्दर्भमा चाहिँ हाम्रो मौखिक छलफल पनि भएको थियो। तसर्थ यसपालि अब म अलिकति परिचय गराएँ। काठमाडौँ अध्यक्ष अशोक राई हुनुहुन्छ, त्यसै गरी सदस्य सुरज राई, सँगसँगै हामीले टुँडिखेलमा चाहिँ विगत 29 वर्षदेखि वर्षमा दुई पटक चाहिँ साकेला उँभौली र उँधौली इभेन्ट हामी गर्दै आएको छौँ। त्यसको संयोजक चाहिँ उहाँ हुनुहुन्छ। हामी अहिले यहाँ खास हजुरलाई हाम्रो केही कुरा राख्नको लागि हामी यहाँ उपस्थित भएको छौँ। पहिलो कुरो त यो साकेला उँभौलीको मेयर साहबलाई लगायत सम्पूर्ण धरान नगरवासीहरूलाई शुभकामना दिन चाहन्छु। साथसाथै यो जुन सुम्निमा पारोहण प्रतिमा स्थापनाको जुन मेयर साहबको अभियान छ, यसलाई अब यो संसारभरि छरेर बसेका सम्पूर्ण नेपाली नागरिकहरूले आफ्नो तरिकाबाट चाहिँ भूमिका निभाइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। तसर्थ हामी पनि एउटा समुदायको हिस्सा हो, संस्थागत रूपमा चाहिँ हामीले पनि केही गर्न सकिन्थ्यो कि भन्ने हामीमा पनि एक खालको कौतूहलता चाहिँ सहित बोकेर यहाँ हामी आएको छौँ। हामीले चाहिँ के गर्दैछौँ भनेदेखि यो 26 गते ज्येष्ठको 26 गते, 10 गते त अब हाम्रो पूर्णे भइहाल्यो, 26 गते चाहिँ हामी टुँडिखेलमा ठुलो इभेन्ट गर्दैछौँ। हामीले साकेलामा पनि के छन् भने जिल्ला कार्य समिति काठमाडौँ चाहिँ त्यसको आयोजक हामी नै हो, मूल आयोजक चाहिँ हामी हुन्छौँ भने हामीसँग आबद्ध 26वटा जति संस्थाहरू पनि हामी सँगै मिलेर चाहिँ हाम्रो 3 दिने कार्यक्रम हुन्छ। त्यसमा पनि अब के छन् भनेदेखि विशेष गरेर हाम्रो भिजिबिलिटी त्यहाँको फिजिकल्ली उपस्थिति हेर्ने हो भनेदेखि एक दिनमा हाम्रो 1 लाखभन्दा बढी नै मान्छे चाहिँ त्यहाँनिर किराँत सँगसँगै गैर किराँतहरू त्यहाँ चाहिँ त्यो कार्यक्रममा उपस्थित हुन्छ। त्यसमा हामीले यहाँहरूसँग जस्तै यो सुम्निमा पारोहण प्रतिमा स्थापनाको समितिसँग मिलेर चाहिँ केही आर्थिक सहयोगहरू आधिकारिक रूपमा तपाईँहरूले हामीलाई यदि यो दिनुहुन्छ भने उठाउन मिल्थ्यो कि हामीले भन्ने उद्देश्यका साथ चाहिँ खास हामी यहाँ उपस्थित भएको छौँ। र मेयर साहबलाई हामीले अर्को पनि छ एउटा, हामीले यो कार्यक्रमको प्रस्तावको जुन केही झलकहरू विगतदेखि गर्दै आएको यो पनि हामीले एउटा स्मारिका स्वरूप बनाएर चाहिँ एउटा प्रस्तावना लिएर आएको छौँ भने अर्को चाहिँ मेयर साहबलाई हामीले यो उँभौलीको शुभकामनासहित अतिथिको निमन्त्रणा पनि लिएर आएको छौँ। यति छ हाम्रो कुरा चाहिँ। र यसमा चाहिँ जहाँसम्म मेरो कार्यक्रम संयोजक हुनुहुन्छ, जिल्ला कार्य समिति काठमाडौँको चाहिँ सदस्य पनि हुनुहुन्छ, यो इभेन्ट चाहिँ उहाँले हेर्नुहुने भएकोले गर्दाखेरि चाहिँ यो पहिला मेयर साहबलाई हाम्रो हस्तान्तरण गरौँ।
यता आउनुहोस्, यता।
यसको एक फोटो पनि एउटा।
ठिक छ, लिउँ, आउनुहोस् ल। ल हस्।
यो
ल, हजुरहरूलाई दुःख दिनु पऱ्यो त, कसरी हुन्छ?
सुरज सर आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
आउनु तपाईँ, आउनु।
अध्यक्ष हजुर पनि आउनुभयो।
आउनुहोस्।
हजुर।
परिचय नै भएको छैन कि खास।
आजीवन सदस्य नै हुनुहुन्छ।
हामीले नानालाई परिचय पनि सम्बोधन पनि कसरी गर्ने।
ल मजाले खिचिदिउँ त साथीभाइ।
दुवै सुनसरी जिल्ला र काठमाडौँ जिल्ला चाहिँ।
फोटो हाम्रोमा आउँछ सुरज सर छ।
हस् हस्, thank you, thank you.
ल हस्।
मेयर साहबलाई शुभकामना सहित यो हामीले
हुन्छ, बस्नु हजुर।
मैले केही
यो कार्यक्रम गर्दा छोटो सुरज सर आउनुहुन्छ।
हुन्छ ल सुरज सर।
अनि टेक्निकल कुरा अब अस्ति नै हजुरलाई हामीले अलिकति ब्रिफिङ त गरेको छौँ होइन। हजुरले त्यहाँ हेर्नुभयो भने सबै ब्रिफिङ त्यहाँ छ, लगभग सचिवज्यूले सबै नै भन्नुभयो। यसमा चाहिँ थोरै हामीले चाहिँ के गर्ने प्रयास गरेको छौँ भने हजुरको समय कस्तो हुन्छ, हजुर त्यहाँनिर अब हामीले हजुरलाई विशेष अतिथिको चिठी पनि भयो। अनि हामीले चाहिँ अब अलिकति प्रचार प्रसार गरेर कसैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ 1 लाखभन्दा बढी दिएकोहरूलाई चाहिँ हजुरको हातबाट चाहिँ केही मायाको चिन्हहरू त्यसरी प्रदान गर्ने, एउटा रिकगनाइज चाहिँ त्यसरी गर्ने कि भन्ने कुरा छ होइन। अनि हामीले चाहिँ टुँडिखेलको इभेन्टको दिन चाहिँ कस्तो छ भने 20 रुपियाँ 10 रुपियाँदेखि लिएर गेटैमा एउटा बक्स राखेर सुम्निमा पारुहाङको चाहिँ प्रतिमाको चाहिँ सहयोगार्थ भनेर राख्ने कि भन्ने कुरा पनि छ एउटा। अनि त्यो हजुरसँग सल्लाह पनि गरौँ भनेर एउटा कुरा त्यो छ। र हामीले विगतमा गरेको कामहरूको चाहिँ सबै झलकहरू त्यहाँ छ, हजुर यसो हेरिदिनु होला। लगभग यति नै हो भनौँ।
हुन्छ हुन्छ, अध्यक्षज्यूबाट केही कुरा।
मैले पनि एकमुष्ट सम्बोधन गर्ने सेवा नमस्कार। म किराँत राई आयोगका काठमाडौँ जिल्लाको अध्यक्ष हुँदै गर्दा यसपालिको अस्ति तपाईँसँगको मेयर साहबसँगको भेट र यो जिज्ञासा हामीले तपाईँसँग केही कुरा राखि नै सकेको छौँ। हुन त तपाईँ बिजी हुनुहुन्थ्यो, बिर्सिनु पनि भयो होला, फेरि पुनः ताजा के होस् भन्ने कारणले पनि हामी आयौँ। हामीले चाहिँ के सोचेको भन्दाखेरि कमसेकम 50-1 लाख मान्छे टुँडिखेलमा भित्राउँछौँ, 1 लाख नभए पनि 50,000सँग हामीले 20 रुपियाँ मात्रै उठायौँ त्यो अभियानमा भने सुम्निमा र पारहाङ जस्तो पवित्र हाम्रो चाहिँ ऐतिहासिक कार्यस्थल बन्दैछ, त्यो काममा हामीले कमसेकम 50,000सँगले जनाले चाहिँ 20 रुपियाँ उठाइयो भने पनि 10 लाख हुँदो रहेछ कि जस्तो लाग्छ कि मेरो क्यालकुलेटर बिग्रियो हो।
होइन, सही सही।
त्यसो त्यो एउटा मौका पनि हो। हामीले पनि किराँत राई आयोगका राईहरूको संस्था याखा चुम्मा विभिन्न आफ्नो भाषिक धर्महरू भाषिक संस्थाहरूसँग आबद्ध गरिरहँदा काम गरिरहँदा 17-18 वर्ष बितेछ। त्यो बिताइ सँगसँगै यो मौका पनि हो, मेयर साहब आइदिनुहुन्छ भने उहाँसँगको चाहिँ एक दिनको बसाइ रमाइलो पनि होला। तर हामीलाई के लाग्छ भने फेरि मेयर साहबले आउनुभयो भने खाना खानै भ्याउनुहुन्न होला, किनभने फोटो खिच्नेको त धुइरो हुन्छ त्यहाँ है, मान्छेको त छ नै त्यो एउटा सोच त। अस्ति महानगर दिवसमा आउनुभएको थियो, उहाँलाई फोटो खिच्नलाई हामी राई भनेर तान्दैछौँ, उता तान्नेको धुइरो थियो। त्यसले के भन्छ भने एउटा क्रेज पनि छ, एउटा इमेज उहाँको चाहिँ पनि हो, नाम पनि हो। त्यसो भएर त्यो दिन फेरि खानै खाउनु सकिएन भने दुःख पनि लाग्छ। अनि सकेसम्म मेयर साहब आइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। र काठमाडौँमा बस्नुहुने राईहरूको यो हाम्रो महान चाड हो। त्यसो पनि हामी त्यहाँ ओहिरिन्छौँ, त्यहाँ सबैजना 1 लाखको ओहोरदोहोर होला। हामीले चाहिँ त्यस्तो एउटा सपना देख्यौँ, कल्पना पनि गऱ्यौँ मेयर साहब। र तपाईँसँग हामीले फेरि यहाँबाट केही कागजहरू बनाएर केही एउटा लगिएन भने चाहिँ किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँले हरेक वर्ष साकेला त गर्थ्यो, यसपालि त पैसा पनि उठाएर खायो भन्ने ब्लेम आउन सक्छ। हामी यसमा पनि होसियार छौँ। त्यसो पनि एउटा तपाईँको अथोरिटी अथवा संयोजक हजुर हुनुहुन्छ होला, अध्यक्ष हुनुहुन्छ होला। हाम्रो किराँत राई आयोगका सुनसरीको अध्यक्षज्यू चाहिँ उपाध्यक्ष हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यसो भएर अरू त मैले चिन्न सकिनँ, थुप्रै हुनुहुन्छ होला। यहाँहरूलाई तपाईँ आइदिनु भयो भने, उहाँहरू आइदिनु भयो भने हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूको हामीलाई साथ सहयोग त्यत्तिकै चाहिन्छ। हामीले जति उठायौँ त्यहाँबाट उठेको पैसा चाहिँ खर्चहरू केही बाहिर कटाएर हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ भन्ने हाम्रो सोच छ। मैले यति राख्न चाहेँ।
ठिक छ, के अरे बस्नुहोस् सर। धन्यवाद सर। अब कार्यक्रम गर्दै हुनुहुन्छ, शुभकामना छ, सफल होस् कार्यक्रम। त्यसमा चाहिँ नि त्यही त त्यो अब सबैले सहयोग गरिराख्नै भएको छ, अझै सहयोग आउने क्रम जारी नै छ। अब त्यो मौका छोपेर सहयोग त्यसरी उठ्छ भने त ठिकै छ। त्यसको लागि अब हामीले एउटा निर्णय गरेर तपाईँहरूलाई होइन उ गर्छौँ के अरे हाम्रो बैठक बस्छ शुक्रबार,
हजुर
हजुर।
त्यो छ, त्यसमा तपाईँहरूले गर्नुहोस् कसो योगदान गर्न चाहनु भएको छ होइन।
हजुर
अब यो कुन कुन जिल्लामा हामी बस्छौँ भन्ने कुराहरू त्यो मात्रै हो। र हाम्रो उद्देश्य चाहिँ नै अब यहाँ हाम्रो राजन सर सुनसरीको हुनुहुन्छ होइन, तपाईँहरू काठमाडौँको हुनुहुँदो रहेछ।
हजुर
र अरू अरू अब कहाँ कहाँ थुप्रो जिल्ला पनि अब छ होला पक्कै पनि होइन यहाँको। यो अब उँभौलीको मौकामा होइन,
यो कमिङ फ्राइडे चाहिँ मेयर साहब यो प्रतिमा स्थापना समितिको चाहिँ बैठक हजुरहरूको बस्दै गर्नु।
चिज हो। हामी प्रत्येक शुक्रबार बस्छौँ, प्रत्येक शुक्रबार बस्छौँ। अनि प्रत्येक शुक्रबार चाहिँ हाम्रो के कति सङ्कलन भयो र के कति हामीले चाहिँ त्यहाँनिर अब ल्यान्ड एक्विजिसन गऱ्यौँ होइन, जग्गा प्राप्ति कति भयो या भएन होइन भन्ने समीक्षा हुन्छ।
हजुर हजुर हजुर।
र हाम्रो अब चार किराँतमा अब केही चाहिँ नि छलफल हुन्छ, त्यसमा सबैको भूमिका छ।
हजुर
हाम्रो यहाँ के अरे अरू पनि हाम्रो निर्माण समिति होइन, अब यहाँ सबै एउटा कम्बो टिम जस्तो छ, त्यो टिमको प्रतिनिधिहरूसँग बस्छौँ र छलफल हुन्छ हाम्रो त्यहाँ। र त्यहाँ निर्णय गरिसकेर मात्रै हामीले चाहिँ नि कुनै पनि होइन आर्थिक क्रियाकलाप अथवा कुनै कार्यक्रमको त्यो बनाउने नै त्यहाँ बनाउँछौँ निर्णय गरेर, अनि त्यसमा अब यो एजेन्डा आइहाल्छ होइन, स्वीकृत भइ नै हाल्छ, नहुने कुरै छैन।
एकदम
जुन हामीले भन्नुपर्ने कुरा तपाईँहरूले भनिदिँदै हुनुहुन्छ। र एउटा कुरा चाहिँ कस्तो भने मैले अब साङ्गीतिक कार्यक्रम हामी यहाँनिर गरौँ भनेर एउटा गऱ्यौँ, जसमा ठ्याक्कै चाहिँ मलाई ऊ भएन, 74 लाख जति होइन, 74 लाख होइन, मिडियालाई सोधे होला, 74 लाख जति सङ्कलन भयो होइन, कि कति पो भयो, 74 लाखै जति भयो
हो।
त्यति नै हो।
होइन। अनि त्यसमा तर खर्चहरू अब कटाउनु पर्ने भयो होइन, अब के अरे कलाकारहरूलाई अब
खर्च आयो।
हजुर।
उहाँहरूले उहाँहरूको पारिश्रमिक त लिनु भएन, तैपनि अब आउने जाने होइन, होटल स्टे वान नाइट होइन, त्यसमा चाहिँ लजिङ होइन, फुड का कुराहरू, साथै अब त्यो कार्यक्रममा हुन्छ नि साउन्ड सिस्टम यावत गरेर चाहिँ त्यो भयो होला।
हो।
र काठमाडौँमा पनि एउटा कार्यक्रम राखौँ भन्ने मेरो चाहिँ तपाईँहरूलाई मैले पत्र पठाउनु पऱ्यो भन्दै थिएँ होइन, केन्द्रले राखिदिने या काठमाडौँले राख्ने, जसले राख्दा पनि एउटै कुरा हो होइन।
हजुर हजुर हजुर। हो,
यो चिज भनेको त व्यक्ति प्रधान हुँदैन, कर्म प्रधान हुने हो, कर्ताभन्दा पनि होइन।
एक्ज्याक्टली। हजुर हजुर,
त्यसले गर्दाखेरि तपाईँहरूले गरिँदा पनि हुने हो, अथवा केन्द्रले, अब केन्द्र पनि त्यहीँ छ होइन, हाम्रो चाहिँ जीवन सरहरूसँग अस्ति पनि भेट भएको थियो, तर यो कुरा चाहिँ गर्न पाइनँ मैले।
एकदम। हो।
अनि त्यहाँ पनि एउटा कन्सर्ट राख्यौँ भने सुम्निमा पारुहाङ साँझ भनेर जसरी यहाँ गरेका थियौँ, एउटा दमकमा गर्ने विचार छ हाम्रो होइन।
हजुर
यहाँ पछाडि चाहिँ दमक भनेर चाहिँ यहाँ गृह कार्य त भएको छैन, जे होस् गरौँ भन्ने मनसाय भइरहेछ, त्यो चिज हो।
हजुर हजुर।
र यसरी चाहिँ ठाउँ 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 ठाउँमा त्यो कार्यक्रमहरू गऱ्यो भने पनि त्यसले पनि अलिकति सङ्कलन हुने रहेछ हौ,
एउटा प्रचार प्रसार पनि, म्यासेज पनि जाने भयो सर।
म्यासेज पनि हप्दै जान्छ, म्यासेज त दर जान्छ।
अब मेयर साहब, यो जुन हजुरले भन्दै गर्दाखेरि हामीले यो जुन उँभौली चाहिँ अब हाम्रो किराँतीहरूको त खास गरेर महान चाडको रूपमा हामीले मनाउँदै आएको यो 29 वर्ष नै भयो टुँडिखेलमा त।
हजुर, हो त्यतिखेर
त्यहाँको एउटा प्रत्यक्ष हाम्रो लागि चाहिँ एउटा त्यहाँको मूल त्यहाँको भिजिबिलिटी जुन मान्छेको उपस्थिति छ त्यो हाम्रो लागि ठुलो प्रपर्टी पनि हो कि। त्यो अर्थमा चाहिँ यो जुन अभियानलाई हामीले अलिकति साथ दिने खालको कुनै प्रकृतिको कामहरू गर्न पाइयो भने हुन्थ्यो कि भन्ने हिसाबले पनि हामीले जस्तै सहयोग रसिदहरू लगायतका कुराहरूलाई चाहिँ यहाँहरूको के अरे समितिले के निर्णय गर्नुभएको छ त्यसको लागि चाहिँ हामीलाई एभाइलेबल हुन्छ कि हुँदैन, त्यो भयो भनेदेखि अझ सजिलो होला कि। किन भन्दा सुम्निमा पारुहाङ प्रतिमा स्थापना भने त आफ्नो पुर्खाहरूको प्रतिमाको लागि त जसले पनि खर्च गर्न चाहन्छ नि होइन। फेरि त्यो चाडको बेलामा चाहिँ मान्छे त्यहाँ रमाइलो पनि गर्ने र आफ्नो भाषा संस्कार संस्कृति र आफ्नो मनाउँ भनेर पनि आउने हो।
अब यस्तो छ त्यसमा चाहिँ होइन, अब हामीले चाहिँ यहाँ यत्रो लामो एउटा खाता प्रयोग गर्छौँ, खाता जस्तो एउटा लामो त्यो के के लेख्ने, अब त्यही तपाईँले सुटेबल होला नहोला, जस्तै भए पनि रेकर्ड किपिङको लागि एउटा उसमा गरेर गर्दा पनि हुन्छ होला होइन।
ए ओके, हो,
हामी चाहिँ यहाँ रिसिप्ट जस्तो पनि दिने गरेका छौँ, अनि त्यो छ। अब तपाईँहरूले हामी निर्णय त गरिदिइहाल्छौँ, तर त्यहाँबाट तपाईँहरूले कसरी त्यो अब क्लेरिकल म्यानेजमेन्ट कसरी गर्ने त्यो चाहिँ तपाईँहरूले नै गर्न सक्नुहुन्छ होला।
हजुर, ए ओके ओके,
तर मेरो अनुरोध चाहिँ यहाँहरूलाई कस्तो भने अब 20 रुपियाँ 10 रुपियाँ 100 200 यस्तो सहयोग 1000 रुपियाँ सहयोग गरेको त त्यो हामीले नाम चाहिँ लेख्छौँ होइन, तर 5000देखि मासतिर लेखेको चाहिँ एउटा दिएको चाहिँ त्यो शिलामा पनि लेखौँ भन्ने हाम्रो निर्णय छ होइन।
ए
अनि 50,000 र 50,000देखि एबभ 1 लाखसम्म दिनेलाई चाहिँ एउटा प्रशंसा पत्र दिने भन्ने छ, र 1 लाखदेखि मासतिर दिनेलाई चाहिँ होइन प्रशंसा पत्र ताम्रापत्रमा चाहिँ प्रशंसा पत्र दिने भन्ने, सम्मान पत्र भन्ने चाहिँ नि हाम्रो के छ भने सम्मान पत्र धन्यवाद पत्र भन्दा पनि हुन्छ होला दिने भन्ने चाहिँ नै छ र त्यो अनुसारै हामीले चाहिँ काम गरिराखेको अवस्था हो होइन।
त्यो हामीले चाहियो।
जहाँसम्म त्यो छ। र अब यो 1 रुपियाँसम्म 2 रुपियाँसम्म दिएकै कुरा पनि हामीले चाहिँ नि अब पछि अभिलेख बनाएर राख्ने भन्ने हो कि त्यहाँ अब हाम्रो एउटा सङ्ग्रहालय जस्तो बन्छ, त्यसमा चाहिँ हामीले प्रयोग गर्ने हरेक टुक्रा कागज पनि होइन, हुन त अब कागजको आयु त खासै राम्रो धेरै हुँदैन यस्तो कागजको त होइन, तर जतिन्जेल हुन्छ ठ्याक्क राख्ने क्या त्यहाँ होइन, हामीले गर्ने हरेक माइन्युटीको कुरा त्यहाँनिर राख्ने डकुमेन्टेसन।
जस्तै मेरो साहब, जस्तै हजुरहरूको लिस्टहरू छ नि, त्यो कता राख्नु भएको होला? जस्तै यसलाई अनलाइनमा पब्लिस गर्ने त्यस्तो केही प्लेटफर्महरू छ कि छैन?
अनलाइनको लागि पनि हाम्रो त्यो ऊ छ, के भन्छ अरे, एउटा सफ्टवेयर हाम्रो टिमै छ, IT टिमै छ।
सुम्निमा पारोङ एप्स नै बनेको छ।
तर उहाँहरूसँग हाम्रो त्यति धेरै
वेबसाइट कि सोसियल मिडिया पेज छ नि, के छ?
हजुर, एप्स नै छ।
एप छ है, भनेपछि एन्ड्रोइड र आइओएस दुइटैमा छ।
याकमुले बनाएको छ एप्स। के अरे तपाईँको चाहिँ नि देख्छु म उसमा चाहिँ एन्ड्रोइडमा चाहिँ मैले हेरेको छु, अब उता के अरे उसमा चाहिँ चल्छ चल्छ।
त्यसमा हामीले अनलाइन पेमेन्ट गर्ने सुविधा छ कि छैन? जस्तै अब हामीले प्रचार प्रसार गरिराख्दाखेरि
त्यो चाहिँ मैले टेक्निकल सबै अध्ययन गर्न भ्याएको छुइनँ। आइटीको टिम एउटा चाहिँ छ होइन, सघाउँछौँ भनेर कहाँ जानुभयो उहाँहरू?
छ, उहाँहरूको एक्जाम छ कि।
साँच्चै बैठकमा आउनुहुन्न? ए इक्जामले गर्दा, इक्जाम कलेजको।
अनि अर्को कुरा मेरो साहब, जस्तै सुम्निमा पारोङ सांस्कृतिक साँझ यहाँ भयो होइन, ठ्याक्क त्यही कन्सेप्ट थियो क्या हाम्रो पनि। हामीले पनि ब्यानरहरू चाहिँ आउट गर्नु मात्रै बाँकी थियो, तर यहाँ गर्नुभयो
होइन, उता पनि गर्नु त देशैभर गर्नुपर्छ नि, फेरि धरानमा हामी त अर्को पनि गर्छौँ।
होइन? हो होइन, गरियो त्यो। त्यसपछि कलाकारहरूसँग कुरा भयो क्या, जस्तै हाम्रो राजेश दाईसँग भेट भइरहेको छ, दया दाईसँग भेट भइरहेको छ। त्यसो गर्दाखेरि जस्तै उहाँहरूले दिने जुन दिनु पनि अलिअलि एक एक लाख दिनुभएछ होइन, त्यो चिजहरू अलिकति उयो भयो क्या कलाकारहरूमा। अनि फेरि हाम्रो कलाकारमा पनि अलिकति त्यस्तै छ, अब यहाँ भइहाल्यो, त्यता चाहिँ अलिकति पारिश्रमिक लिने कि भन्ने कुरा, जस्तै शान्तिराम दाईसँग कुरा भएको थियो, हजुरको पनि कुरा भयो होला। अनि त्यसले गर्दा अलिकति हामीले चाहिँ अहिले चाहिँ अलिकति आर्थिक मन्दीले गर्दा पनि गाह्रो हुन्छ कि भन्ने कुरा हिसाबले चाहिँ फेरि अब खर्च काट्नु परिहाल्यो। जस्तै अब साउन्ड सिस्टम, स्टेज दुनियाँ छ, अब टुडिखेलमा अलिक खर्च नै हुन्छ। त्यो भएर अलिकति हामी चाहिँ उधौलीमा गर्ने कि भन्ने कुरा चाहिँ सोचिरहेको छौँ।
त्यस्तो चाहिँ यस्तो छ, त्यसमा चाहिँ यस्तो छ है, हुन त काठमाडौँको परिवेश र यहाँको परिवेश फरक छ।
हजुर, हो,
अब यहाँ चाहिँ हामीले कार्यक्रम यो विषयहरूमा यस्तो कार्यक्रम गऱ्यो भने फेरि धरान चाहिँ यस्तो ठाउँ हो कि डेली तपाईँ कन्सर्ट गर्नुहुन्छ, डेली नै आउँछ हौ मान्छे।
काट्दो छ।
एकदमै शौखिन मान्छेहरूको सहर हो क्या यो, र दिलदार मान्छेको सहर हो होइन। त्यसो हुँदाखेरि तपाईँहरू बसेको सहर चाहिँ त्यस्तो होइन भन्न खोजेको चाहिँ होइन है, फेरि त्यो अर्थ नलाग्नु होइन।
त्यो हो पनि हुन्छ।
तर कस्तो भने धरानमा चाहिँ यो विषयमा, यस्तो विषयमा काम गर्न चाहिँ सजिलो हामीलाई रहेछ क्या। अनि हामीले नै यस्तै सोचेर त्यहाँ पनि त्यही अड्कल्नु अलिकति गल्ती पनि हुनसक्छ हाम्रो तर्फबाट। तर प्रचार प्रसार अलिक गऱ्यो भने यो चाहिँ सानो ठाउँ एउटा टेम्पोले घुमाइदियो भने सबै घुमिहाल्छ। अब काठमाडौँमा त घुमाउनु पनि मिलेन होइन, माइकिङ गर्नु दिन्छ काठमाडौँमा? दिँदैन होइन।
दिँदैन, माइकिङ दिँदैन। तपाईँको अर्को होर्डिङ बोर्डमा छ एउटा, एकदम महँगो छ कि। अनि अर्को मेन हामीलाई च्यालेन्ज चाहिँ के छ भने टुँडिखेलमा हामीले टिकट सो गर्न पाउँदैन, स्पेस त्यही नै अप्रोप्रिएट त्यही नै छ, त्यहीँ नै हो कन्सर्ट गर्ने, त्यहाँ हामीले टिकटिङ गर्न गाह्रो छ। अब त्यो चाहिँ आर्मीले चाहिँ बकाइदा हामी केही गर्न पाउँदैन भनेर दिने हो। त्यहाँ कहिलेकाहीँ हामीले अलिकति व्यवसाय गर्दा पनि त्यो अब अन्डरस्ट्यान्डिङमा हो, तर कानुनी रूपमा पाइँदैन क्या।
कुनै त्यस्तो चौरीहरू छैन काठमाडौँमा?
होइन, यसो भन्नु न, त्यो कुरा मेरो साहबलाई चाहिँ हामीलाई टुँडिखेलमा आर्मीले हामीले चिठी दिन्छौँ, उहाँहरूले अनुमति दिँदाखेरि गाडी पार्क गर्न पाइँदैन भन्नुहुन्छ एउटा, झिलझिले कागजसम्म प्रवेश गराउन पाइँदैन भन्छ दुईवटा, आर्थिक कारोबार गर्न पाइँदैन भन्छ तिनवटा, राजनीतिक भाषण कुरा गर्नै पाइँदैन भन्नुहुन्छ चारवटा, विभिन्न यति अझै पनि छ, तर यति हुँदाहुँदै पनि हामी सबै गर्छौँ।
कल्चरल इभेन्टहरूलाई प्लास्टिक
हाम्रो चिन्जान भएर के त्यो चाहिँ त्यहाँ हेर्ने मान्छे चाहिँ हामीलाई सबै छुट छ, तर हामी रातको 12 बजी पनि गेट खोल्छौँ भनेपछि त्यो चाहिँ एउटा चिन्जानको हिसाबले भयो।
ठिक छ।
हामी आर्थिक कारोबार नगरी त साकेलै हुँदैन। फेरि मादक पदार्थभित्र होल्नै पाइँदैन भन्नुहुन्छ, त्यो नखाइ त राईको महान चाडै सकिँदैन। ल हेर्नुहोस् त, बाजिन्छ कुरा चाहिँ, तर यी कुरा पनि गर्न सकिन्छ।
कल्चरल इभेन्टहरूलाई अलिकति खासै सुविधा छ। र अर्को
तर हामीले साकेलाकै बेला गर्नलाई त कल्चरल इभेन्टको सरोकार राख्दैन नि त, हामी साकेला गर्दैछौँ।
मेयर साहबसँग मेरो यही अनुरोध पनि के रह्यो भनेदेखि यो पटकलाई हामी अलिक बढी पैसा उठाउने प्रयास गर्छौँ होइन मेयर साहब। अब 6 महिना पछाडि हाम्रो उधौलीमा चाहिँ धरानमा जुन सुम्निमा पारोङ साँझ भयो त्यही स्टाइलले चाहिँ हामी तयारी गरौँ कि, म हजुरलाई यो एउटा मेरो प्रस्ताव पनि ठिक छ।
अहिले चाहिँ हामीले पैसा उठाउँछौँ, तपाईँहरूले हामीलाई कति दिँदा के के गर्ने भन्ने एउटा ऊ पनि दिनुहोस्, पेपरको निर्णय पनि।
निर्णय हजुरले लेखिदिनु भयो भनेदेखि हामी
यहीँको निर्णय नै हामी लाने हो, अनि यहीँको चाहिँ नाम नै हामी त्यहाँ बिकाउने हो, हामीले अलग गर्ने होइन। तर हाम्रो अहिले उभौली साकेलामा त्यो गर्ने, हामीले जति उठाउँछौँ 2 लाख, 5 लाख, 10 लाख, 4 लाख, 6 लाख जति उठाउँछौँ हामी तपाईँलाई अहिले चाहिँ। तर उभौली उधौलीमा चाहिँ अब परिचय नै छुट्यो नि सचिवज्यू, उहाँहरूलाई फेरि दिनु पर्यो।
सचिवले पनि केही बोलिदिनु पऱ्यो।
होइन,
होइन चिनजान भयो, नानासँग मेरो चिनजानै थिएन, नानाले परिचय बाटो पर्यो।
अर्को हाम्रो क्युआर त छ नि त होइन अहिलेको खाताको
एकैछिन ल, एकैछिन।
आमा मलाई सामी राई
संरक्षण सदस्य
त्यो पनि भनिदिनु भयो भने
सुनसरी
2 लाख कति पुग्ने छ
यो चाहिँ अघिल्लो वर्षको।
2 लाख।
काठमाडौँमा 2 लाख तिर्नेले कुरा गर्छ 20 चोटि, धरानको 2
लाई भनिराख।
पारोहाङलाई 2
हामीले त्यस्तो प्लानिङ भनेर यो भयो पहिलाको इभेन्टहरू यहाँ छ हजुर।
ठिक छ, ठिक छ, हुन्छ हजुर। मैले यो हेर्छु र ठिक छ, यो राम्रो छ। यो टुँडी खेलमै हुन्छ होइन त?
त्यहाँनिर हजुरले अस्ति पनि हामी कुरा गरिराख्यौँ, बालेन हाम्रो सँग मेयर साहबसँग चाहिँ फेरि हजुर कस्तो कस्तो राम्रो छ, उहाँले भनिदिनु भयो भने फेरि महानगरपालिकाबाट चाहिँ हामीलाई अलिकति सहयोग आयो भने फेरि सबै कुरा हुन्छ, फेरि त्यहाँनिर हामीलाई पनि ढुक्क हुन्छ।
सहयोग आयो भन्नाले कस्तो
सहयोग, आर्थिक सहयोग होइन सहजीकरणको लागि चाहिँ।
आर्थिक होइन, त्यहाँदेखिको यसो सहजीकरण क्या, जस्तै अब त्यहाँनिर चाहिँ अब कन्सर्ट गर्नको लागि चाहिँ हो
कि आर्मीले हेर्छ
महानगरको प्रशासकीय उपप्रमुख त सरिता राई नै छ, फेरि उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ, तर बालेन जतिको त होइन।
महानगरको हो, तर
भन्ने कुरा चाहिँ कस्तो भने त्यो दूरीले पनि नछेक्ने, भित्ताले पनि नछेक्ने होइन, देशको सिमानाले पनि नछेक्ने, महासागरले पनि नछेक्ने, अर्कै ग्रहमा गए पनि नछेक्ने हो। तर त्यता चाहिँ गर्नु छैन होइन। सेन्टिमेन्टल्ली एक भइसकेपछि होइन, त्यो सशरीर उपस्थित हुने नहुने भन्ने कुराहरू ठुलो कुरो हुँदैन भन्छु म चाहिँ कि। किनभने हामी जुनै किसिमले पनि समर्थन गरिराखेकै हुन्छौँ, जुनै किसिमले भए पनि हामी के अरे सहकार्य गरिराखेकै हुन्छौँ, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो चिज हो र त्यही दिन पो पऱ्यो है फेरि।
फेरि हामीले पनि हजुरको अब ठुलै आशा गरेको छौँ।
ठिक छ, त्यहाँ हाम्रो
19 गते चाहिँ बालेन सरको, बालेन शाहजीले समापन गर्दै हुनुहुन्छ टुँडिखेलमा। हामीले जहाँ साकेला गर्छौँ त्यहाँ अहिले अस्थायी घर बनाएर 21वटा विधामा ट्रेनिङ दिइरहनु भएको छ। त्यो ट्रेनिङको समापन चाहिँ 19 गते, अनि हामी चाहिँ 15 गते होइन 12 गते नै साकेला सक्थ्यौँ।
12 गते
तर बालेन शाहले जुन गर्दै हुनुहुन्छ त्यो उहाँको कामलाई हामी ब्याक हटेर उहाँको सकेपछि पनि दुईवटा इभेन्ट गर्न त्यहाँ पाइँदैन, त्यो आर्मीको एरिया हो, त्यसो भएर जुत्नु पनि हुँदैन भनेर हामीले चाहिँ 26मा सर्यौँ मेयर साहब।
ठिक छ, म एकचोटि कुरा त गरौँ न अब, तर
होइन, हाम्रो त सरी नै सक्यो हो, इभेन्ट त सरी नै सक्यो।
त्यो त उहाँहरूको नर्म्स के छ,
खालि हजुरलाई कसरी त्यहाँ निमन्त्रणा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म पनि दुविधामा छु। अब यहाँको आयोखाले तपाईँलाई प्रमुख नबनाई उहाँहरूलाई पनि अधुरो होला। हाम्रै
औपचारिकता गएर खुट्टा आधा आधा गर्छ होला।
भ्याइँदैन। फेरि त्यो दिन श्रमदान पनि हुन्छ फेरि मेयर साहबको है, आफ्नै छ फेरि।
त्यो दिन श्रमदान पनि हुन्छ भनेपछि भोलि आज
श्रमदानलाई त्यो दिन 12 बजीसम्म मात्रै राखेर।
ए
के बार पो हो? आज बुधबार हो।
त्यति साह्रो टाइटो गर्नुहुन्छ पातलै भइन्छ
बुधबार।